नमस्कार, कार्यक्रम अपाङ्गता आवाजबाट म जगदीश प्रसाद अधिकारीको। आदरणीय श्रोताहरू, कार्यक्रम अपाङ्गता आवाजमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। यो कार्यक्रम नेपाल अपाङ्ग मानव अधिकार केन्द्रले नेपाल सरकार महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको सहयोगमा र गोकर्णेश्वर नगरपालिकाको समन्वयमा तयार पारेको हो। आजको अपाङ्गता आवाज रेडियो कार्यक्रममा हामीले सीबीएम इन्टरनेसनल नेपालले अपाङ्गता भएका व्यक्तिहरूका लागि सञ्चालन गरेको पुनर्स्थापना कार्यक्रमका विषयमा तयार पारिएको एउटा सामग्री लिएर आएका छौं। साथमा अपाङ्गता सम्बन्धी साताका गतिविधि पनि रहेका छन्। सीबीएम इन्टरनेसनल नेपाल एक अन्तर्राष्ट्रिय गैर सरकारी संस्था हो। यस संस्थाले अन्य व्यक्तिहरूका साथै अपाङ्गता भएका व्यक्तिहरूको लागि पनि काम गर्दै आएको छ। सन् 1908मा जर्मनमा स्थापना भएको सीबीएम इन्टरनेसनलले नेपालमा भने सन् 1982 देखि अर्थात् आजभन्दा 38 वर्ष अगाडिदेखि काम गर्न थालेको हो। CBM International Australia, CBM UK, CBM Ireland लगायत 9वटा देशको महासंघको रूपमा काम गर्दै आएको छ। यस संस्था जर्मनमा स्थापना भएको भए तापनि कामको सुरुवात भने टर्कीबाट गरेको पाइन्छ। यस संस्थाले काम गर्ने क्रममा नेपालमा रहेका विभिन्न प्रकारका अपाङ्गता भएका व्यक्तिहरूका के कस्ता कामहरू गरेको छ भन्ने सन्दर्भमा आजको अपाङ्गता आवाज रेडियो कार्यक्रमका लागि हामीले सीबीएम इन्टरनेसनल नेपालका राष्ट्रिय संयोजक सुरज सिगदेल, सोही संस्थाका कार्यक्रम अधिकृत मनोज गोइवार, राष्ट्रिय अपाङ्ग महासंघ लुम्बिनी प्रदेशका अध्यक्ष तथा डेक नेपाल बाँकेका कार्यकारी निर्देशक देवीदत्त आचार्य, अपाङ्ग बाल अस्पताल तथा प्रादेशिक पुनर्स्थापना केन्द्र बाँकेका इन्चार्ज वासुदेव जोशी, बाँके जिल्ला बैजनाथ गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष कालीबहादुर सिंह, बाँके जिल्लाका शारीरिक अपाङ्गता भएका व्यक्ति रमेश ओली, जसमाया बोट र कोहलपुरकी शारीरिक अपाङ्गता भएकी महिला विमला थापा छेत्रीसँग कुराकानी गरेका थियौं। सोही कुराकानीका आधारमा हाम्रा साथी शर्मिला विश्वकर्माले एउटा सामग्री तयार पार्नु भएको छ। कार्यक्रमको पहिलो चरणमा हामी उक्त सामग्री प्रस्तुत गर्दैछौँ। सामग्रीका साथमा साथी शर्मिला विश्वकर्मा।
सीबीएम इन्टरनेसनल नेपाल अन्य व्यक्तिहरूका साथै अपाङ्गता भएका व्यक्तिहरूको लागि काम गर्ने एक अन्तर्राष्ट्रिय गैर सरकारी संस्था हो। संस्थाले अपाङ्गता रोकथाम, उनीहरूको पुनर्स्थापना, स्वास्थ्य उपचार लगायतका क्षेत्रमा काम गर्दै आएको छ। सन् 1908मा अर्थात् आजभन्दा 112 वर्ष पहिला जर्मनमा स्थापना भएको यस संस्थाले नेपालमा भने सन् 1982 देखि अर्थात् आजभन्दा 38 वर्ष पहिलादेखि अपाङ्गता रोकथामको लागि काम गर्दै आएको हो। सीबीएम इन्टरनेसनल नेपालले अपाङ्गता भएका व्यक्तिहरूको पुनर्स्थापनाको लागि काम गर्दै आएको बताउनुहुन्छ सीबीएम इन्टरनेसनल नेपालका कार्यक्रम अधिकृत मनोज गोहिवार।
सीबीएम इन्टरनेसनल यो खास फिजिकल रिहेबिलिटेसनको निडलाई ध्यानमा राखेर सीबीआईडी प्रोजेक्टसँग चाहिँ यसलाई हामीले इम्प्लिमेन्ट गरिरहेका छौँ, जसमा चाहिँ बाँके, काभ्रेका सेलेक्टेड म्युनिसिपालिटिजहरूमा अब अपाङ्गता भएका बालबालिकाहरू स्क्रिनिङ क्याम्पबाट आइडेन्टिफाई हुन्छ र त्यसपछि भनेको परियोजनाले उहाँहरूलाई निशुल्क फिजिकल रिहेबिलिटेसनको सर्जरीका कुराहरूमा चाहिँ सहयोग गर्छ परियोजनाले, जसमा चाहिँ एचआरडिसी को we are very thankful to HRDC and DEC and RIMREC। अहिलेसम्म भन्नुपर्दाखेरि करिब करिब 500 भन्दा बढी अपाङ्गता भएका बालबालिका लगायत वयस्कहरूले विभिन्न किसिमका पुनर्स्थापनाका सेवाहरू पाएको छ। यो परियोजना करिब करिब अब तेस्रो वर्षमा छ र 50 देखि 60 को रेन्जमा अपाङ्गता भएका बालबालिका र वयस्क व्यक्तिहरूले विभिन्न किसिमको करेक्टिभ सर्जरीहरू पाउन सफल हुनुभएको छ र उहाँहरूको लागि पूर्ण रूपमा अब एउटा साइकल हुन्छ फिजिकल रिहेबिलिटेसनको, त्यो साइकलमा चाहिँ एचआरडिसी र डेक र रिमरेकले फलोअप गरिरहेको छ।
सीबीएम इन्टरनेसनलको स्थापना जर्मनमा भएको भए तापनि कामको सुरुवात भने टर्कीबाट गरेको पाइन्छ। धेरै पहिला भने यो संस्थाले विश्वका 100वटा देशहरूमा काम गरेको थियो भने अहिले विश्वका 31वटा देशमा काम गर्दै आएको छ, जसमा नेपाल पनि एक हो। नेपालमा आजभन्दा 38 वर्ष पहिले काम गर्न थालेको यस संस्थाले नेपालमा रहेका अपाङ्गता भएका व्यक्तिहरूको लागि काम गर्ने विभिन्न संघ संस्थाहरूसँग सहकार्य गरेर काम गर्दै आएको छ।
यसरी काम गर्ने क्रममा बाँके जिल्लामा रहेको डेक नेपाल पनि एक हो। यो डेक नेपालले सीबीएम इन्टरनेसनल नेपालसँग सहकार्य गरेर अपाङ्गता भएका व्यक्तिहरूको पुनर्स्थापनाका कामहरू गर्दै आएको छ। अपाङ्गता भएका व्यक्तिहरूको समावेशिताको लागि सीबीएम इन्टरनेसनल नेपालको साझेदारीमा विभिन्न कार्यक्रमहरू सञ्चालन गरेको बताउनुहुन्छ राष्ट्रिय अपाङ्ग महासंघ नेपाल लुम्बिनी प्रदेशका अध्यक्ष तथा डेक नेपाल बाँकेका कार्यकारी निर्देशक देवीदत्त आचार्य।
विशेष गरेर अपाङ्गता भएका व्यक्तिहरूको समावेशिताको लागि सीबीएम नेपालसँगको साझेदारीमा राष्ट्रिय अपाङ्ग महासंघ नेपाल र डेक नेपाल बाँकेले साझेदारीमा काम गरिरहेको छ। अपाङ्गता भएका व्यक्तिहरूको विकास प्रक्रियामा मूल प्रवाहीकरण गर्नको लागि विभिन्न थिममा आधारित भएर काम गरिरहेका छौँ। अपाङ्गता भएका व्यक्तिहरूको विभिन्न क्षेत्रमा समावेशिताको लागि सर्वप्रथम त उसको चाहिँ बाँच्ने अधिकारलाई सुनिश्चित गर्नुको साथै अर्थपूर्ण सहभागिताको लागि गमनशीलता निकै महत्त्वपूर्ण हुन्छ र हामीले गमनशीलताको लागि एचआरडीसी बनेपासँग साझेदारीमा काम गरिरहेका छौँ र हामीले स्थानीय तहमा काम गर्दाखेरि पहिचान भएका अपाङ्गता भएका व्यक्तिहरूको करेक्टिभ सर्जरी गर्ने, फिजियोथेरापी सर्भिसहरू दिने, मोबिलिटी सर्भिसहरू दिने काम पनि सँगसँगै गरेका छौँ। बाँकेको बैजनाथ र कोलपुर नगरपालिकामा झन्डै 50 जना व्यक्तिहरूको शिविरबाट स्क्रिन गरेर करेक्टिभ सर्जरी र अन्य यो थेरापी सेवाहरूको लागि रिफर गरिएको छ र उहाँहरूले सेवा लिइरहनु भएको छ। सेवा लिए पश्चात अहिले उहाँहरूको विभिन्न समूहहरूमा सहभागिता, परिवारको आर्थिक क्रियाकलापमा सहभागिता, केही कन्ट्रिब्युसन गर्न सक्ने अनि विभिन्न उपभोक्ता समितिहरूमा उहाँहरूको प्रतिनिधित्वलाई सुनिश्चितता भएको चाहिँ हामीले महसुस गरेका छौँ र त्यो किसिमको प्रतिक्रिया स्थानीय सरकारले समेत दिएका छन्।
बाँके जिल्लाको कोहलपुर नगरपालिका वडा नम्बर 14 निवासी विमला थापा छेत्री शारीरिक अपाङ्गता भएकी महिला हुनुहुन्छ। उहाँले हालसालै डेक नेपाल र सीबीएम इन्टरनेसनल नेपालको सहयोगमा निशुल्क रूपमा ट्राइसाइकल प्राप्त गर्नुभएको छ। सो ट्राइसाइकलको सहयोगले उहाँलाई आफ्ना दैनिक क्रियाकलापहरू सञ्चालन गर्न सहज भएको छ। यो ट्राइसाइकल निशुल्क उपलब्ध गराइदिनु भएकोमा सीबीएम इन्टरनेसनल नेपाल र डेक नेपाललाई धन्यवाद दिनुहुन्छ कोहलपुर नगरपालिका वडा नम्बर 14 निवासी शारीरिक अपाङ्गता भएकी महिला विमला थापा छेत्री।
कोरोनाको अवस्थामा त मलाई धेरै गाह्रो थियो, किनकि साइकल थिएन मसँग, यताउति जाने साधनै थिएन। अरूसँग सामान ल्याइदिनु भन्दाखेरि छेउमै पर्नुहुन्थेन। अहिले साइकल पाएर म आफै गएर सामान ल्याएर त बेच्न सक्छु। एकदम सुविधा भएको छ मलाई, एकदम खुसी छु कि यो साइकल पाएर। शोभा म्यामबाट थाहा पाएको मैले, जानकारी दिनुभयो अनि मैले उहाँलाई मलाई साइकल जसरी भए पनि मलाई चाहियो, मलाई गराइदिनु होला, म यस्तो अवस्थामा छु, यताउति हिँड्न गाह्रो भइसक्यो भनेपछि उहाँले मलाई धेरै हेल्प गर्नुभयो। उहाँको कारणले मैले साइकल पाएँ आज। एकदम खुसी छु, उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद। एकदम सजिलो भएको छ मलाई यहाँ साइकल पाएर अहिले एकदम खुसी छु म यो साइकल पाएको। साइकल नपाउँदा त धेरै गाह्रो थियो मलाई, टोयलेट जानसम्म पनि गाह्रो थियो। अब यहाँदेखि टोयलेट जानु सरेर जानु पर्थ्यो, पानी ल्याउन गाह्रो हुन्थ्यो, खाना पकाउनलाई गाह्रो हुन्थ्यो, धेरै गाह्रो हुन्थ्यो नि मलाई, अनि नुहाउन धुवाउनलाई गाह्रो हुन्थ्यो। अहिले साइकल पाएर त एकदम खुसी छु म, किनकि धेरै मलाई सुविधा छ साइकल पाएर। टोयलेट जान सजिलो छ, नुहाउनलाई त्यसैमा गइन्छ, लुगा धुन त्यसैमा गइन्छ। अब हस्पिटलतिर जाम भने पनि गाह्रो हुन्थ्यो, उहाँले बोकेर लैजानुहुन्थ्यो मलाई। अहिले त सजिलो छ।
सीबीएम इन्टरनेसनल नेपालसँगको सहकार्यमा डेक नेपालले अपाङ्गता भएका व्यक्तिहरूको पुनर्स्थापना कार्यक्रम सञ्चालन गर्नका लागि फिजियोथेरापी सेवा, शल्यक्रियाका लागि सम्बन्धित निकायहरूमा सिफारिस गर्ने, आवश्यक सहायक सामग्रीहरू वितरण गर्ने लगायतका कामहरू गर्दै आएको छ, जसले त्यहाँ रहेका शारीरिक अपाङ्गता भएका व्यक्तिहरूको जीवनयापनमा केही मात्रामा भए पनि सहजता भएको पाइएको छ। सीबीएम इन्टरनेसनल नेपालले अपाङ्ग बाल अस्पताल तथा पुनर्स्थापना केन्द्र र डेक नेपाल मार्फत बाँके जिल्लामा रहेका शारीरिक अपाङ्गता भएका व्यक्तिहरूको पुनर्स्थापनाका लागि गर्नुभएको कार्य महत्वपूर्ण रहेको र आफ्नो तर्फबाट पनि यस कार्यमा सक्दो सहयोग गर्ने बताउनुहुन्छ बाँके जिल्ला बैजनाथ गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष कालीबहादुर सिंह।
यहाँहरूलाई धन्यवाद। जुन यो कार्य गरेर यो हाम्रो वडावासी रहेका व्यक्तित्वहरूलाई यहाँले जुन खालको राहतको कार्यक्रम, स्वास्थ्य शिविरका जस्ता कार्यक्रमहरू ल्याएर उहाँलाई एकदम आसानीपूर्वक बाँच्न सक्ने खालको वातावरण गरेर उहाँहरूप्रतिको हौसला बढाउनु भएकोमा एचआरडीसी भन्ने संस्थाको सहयोग, त्यसपछि डेक नेपालको सहकार्यमा र सीबीएमबाट जुन खालको कदम, जुन खालको पहल गर्नु भएको छ यो अतुलनीय छ र यस्ता सहयोगी हातलाई हामीले हृदयदेखि धन्यवाद दिन चाहन्छु। र यस्ता यस्ता कार्यक्रमका लागि हामीलाई सधैँभरि यो वडा नम्बर 4 को तर्फबाट, बैजनाथको तर्फबाट धन्यवाद दिन चाहन्छु। साथै गाउँपालिकासँग के के कोअर्डिनेट गर्नुपर्ने हो र यताबाट हामीले गर्ने सहयोग पनि हामीले सामान्य सहयोगहरू हामीले पनि गरिरहेको अवस्था हो र अबका दिनहरूमा पनि सहयोग कसरी जानुपर्छ भन्ने खालको कार्यपालिका मार्फत गाउँपालिकालाई पनि मैले घचघचाउने काम मेरो तर्फबाट पनि छ। अपाङ्गता व्यक्तिहरूका लागि जसको हात खुट्टाको सहयोग गरेर उहाँले हात खुट्टा बनाएर उहाँले प्रदान गर्नुभएको छ र स्वास्थ्य शिविर चलाएर उहाँहरूको डाटा लिएर जुन खालको योगदान यहाँहरूले निरन्तर गरिराख्नु भएको छ र यो योगदानप्रति र मेरो तर्फबाट र सम्पूर्ण यो वडा नम्बर 4 लगायत बैजनाथको तर्फबाट धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र यहाँहरूले गरेका क्रियाकलापहरू अतुलनीय छन्। यस्ता क्रियाकलापलाई अपाङ्ग भएर पनि एउटा नेटवर्किङ गरेर राम्रा धेरै विपन्न वर्गमा, टोल छिमेकमा कुल्चिएर बसेका, पीडामा बसेकाहरूलाई मलम लाउने जुन काम यहाँहरूबाट भइरहेछ, धेरैभन्दा धेरै धन्यवाद दिन म चाहन्छु मेरो तर्फबाट।
लुम्बिनी प्रदेश अन्तर्गत बाँके जिल्लाको बैजनाथ गाउँपालिका वडा नम्बर 4 नैलापुरका रमेश ओली मेरुदण्ड पक्षघात अपाङ्गता भएका व्यक्ति हुनुहुन्छ। उहाँले हालसालै सीबीएम इन्टरनेसनल नेपालको सहयोगमा डेक नेपालले निशुल्क उपलब्ध गराएको ट्राइसाइकल प्राप्त गर्नुभएको छ। विगतका दिनहरूमा प्रयोग गर्दै आएको व्हीलचेयर भन्दा यो ट्राइसाइकल सजिलो भएको र हिँडडुलका लागि पनि सहज भएको भन्दै खुसी व्यक्त गर्नुहुन्छ बाँके जिल्ला बैजनाथ गाउँपालिका वडा नम्बर 4 नैलापुर निवासी मेरुदण्ड पक्षघात अपाङ्गता भएका व्यक्ति रमेश ओली।
अहिले जुन यो ट्राइसाइकल पाइयो, पहिलेको व्हिलचेयरभन्दा धेरै आनन्द, धेरै सजिलो रहेछ यो। मलाई यताउता जानको लागि पहिले धेरै गाह्रो थियो भनेपछि अब योबाट चाहिँ यताउता घुम्नलाई धेरै सजिलो भयो। मलाई धेरै खुसी लागेको छ आज यो पाउनाले। योभन्दा अगाडि यसरी हातले डुडाउनेवाला व्हिलचेयर थियो, त्यसमा चाहिँ अरू एकजनाको सपोर्ट बिना यताउता जान सकिन्थेन। अब यसमा चाहिँ आफू एक्लै पनि 1-2 किलोमिटर चाहिँ मजाले जान सकिँदो रहेछ योबाट। त्यही राम्रो लाग्यो, खुसी लाग्यो। म चाहिँ रुखदेखि लडेर मेरो मेरुदण्ड भाँचिएको, यसले गर्दा धेरै सजिलो हुने। त्यस्तै सहयोगको अपेक्षा राख्छु अझै पनि यस्तो यस्तो प्रोग्रामहरू आयो भने। धेरै खुसी लाग्यो आज यो पाउनाले।
त्यसैगरी जसमाया बोट पनि एक शारीरिक अपाङ्गता भएकी महिला हुनुहुन्छ। उहाँको बच्चा अवस्थामा हिपको हड्डीमा समस्या भएपछि हिँडडुलमा कठिनाई हुन थाल्यो र बनेपामा रहेको अपाङ्ग बाल अस्पताल तथा पुनर्स्थापना केन्द्रको सहयोगमा शल्यक्रिया गरी पुनर्स्थापित हुनुभयो। पछि सीबीएम इन्टरनेसनल नेपाल र अपाङ्ग बाल अस्पताल तथा पुनर्स्थापना केन्द्र बनेपाको सहयोगमा ब्युटिसियन र एक महिने कम्प्युटर तालिम लिने अवसर पाउनुभयो। पछि फेरि अपाङ्ग बाल अस्पताल तथा प्रादेशिक पुनर्स्थापना केन्द्र बाँकेमा कर्मचारीको रूपमा काम गर्ने अवसर पनि पाउनुभयो। सीबीएम इन्टरनेसनल नेपाल र अपाङ्ग बाल अस्पताल तथा पुनर्स्थापना केन्द्र मार्फत निकै सहयोग प्राप्त गरेको बताउनुहुन्छ अपाङ्ग बाल अस्पताल तथा प्रादेशिक पुनर्स्थापना केन्द्र बाँकेमा कार्यरत शारीरिक अपाङ्गता भएकी महिला जसमाया बोट।
स्वयं म पनि अपाङ्गता भएको कारणले गर्दाखेरि यो क्षेत्रमा काम गर्न मन लाग्यो। मेरो यो सर्जरी पनि एचआरडिसीमै भयो। मेरो यो हिपको डिडिएचको समस्या थियो, यही एचआरडिसीले नै उपचार गराउनु भयो र मलाई अनि धेरै नै खुसी लाग्यो र म पनि यही संस्थामा काम गर्न पाए पनि हुन्थ्यो। जब मैले उपचार पाएँ, मैले पनि यही संस्थामा काम गर्न पाए नि हुन्थ्यो मेरो मनमा सोच आयो। तालिमहरू लिएँ, तालिमहरू लिएपछि यही एचआरडिसीमा जब गरेँ, जब गर्दैछु। त्यस्तो केही पनि छैन मलाई गाह्रो। अहिले यो विभिन्न तालिमहरू लिएर अहिले यहाँ पोन्सेटी लगाउनलाई सहयोग गरिरहेको छु। सिबिएम मार्फत एउटा ब्युटिसियन तालिम लिएँ। एक महिनाको कम्प्युटर तालिम लिइसकेपछि म सल्यान गएर काम गर्न थालेँ। सल्यान गएपछि फेरि नेपालगञ्जमा आएर अहिले नेपालगञ्जमै काम गरिरहेको छु। एचआरडिसीमै काम गर्न थालेँ।
अपाङ्गता भएका व्यक्तिहरूको पुनर्स्थापनाको लागि काम गर्ने क्रममा अपाङ्ग बाल अस्पताल तथा प्रादेशिक पुनर्स्थापना केन्द्र बाँकेले सीबीएम इन्टरनेसनल नेपालको सहयोगमा कैलाली, कञ्चनपुर, बाँके, बर्दियामा रहेका अपाङ्गता भएका व्यक्तिहरूको लागि काम गर्दै आएको छ। सीबीएम इन्टरनेसनल नेपालको सहयोगमा विगत 2 वर्षदेखि अपाङ्ग बाल अस्पताल तथा प्रादेशिक पुनर्स्थापना केन्द्र बाँकेले पुनर्स्थापना सेवाका लागि उपचार सेवा, पुनर्स्थापना तथा सामाजिकीकरण सेवा प्रदान गरिसकेको छ। संस्था मार्फत विभिन्न जिल्लाहरूमा रहेका अपाङ्गता भएका बालबालिकाहरूलाई पुनर्स्थापना सेवा प्रदान गर्दै आएको बताउनुहुन्छ अपाङ्ग बाल अस्पताल तथा प्रादेशिक पुनर्स्थापना केन्द्र बाँकेका इन्चार्ज वासुदेव जोशी।
विकलाङ्ग मित्र समूह अपाङ्ग बाल अस्पताल तथा पुनर्स्थापन केन्द्र बनेपाले आफ्नो सेवालाई विकेन्द्रीकरण गर्दै जानुपर्छ भन्ने अवधारणा अनुसार विक्रम सम्वत 2062 साल वैशाखदेखि तत्कालीन मध्यपश्चिम र सुदूरपश्चिमलाई लक्षित गरेर अपाङ्ग बाल अस्पताल तथा पुनर्स्थापन केन्द्रको क्षेत्रीय पुनर्स्थापन केन्द्र भनेर नेपालगञ्जमा स्थापना गरेको थियो र उक्त प्रादेशिक पुनर्स्थापन केन्द्रबाट अहिले लुम्बिनी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशको 24वटा जिल्लामा अपाङ्गता भएका बालबालिकाहरूलाई उपचार र पुनर्स्थापन सेवा दिइरहेका छौँ। 24 जिल्लाबाट 5000 भन्दा बढी शारीरिक रूपले अपाङ्गता भएका बालबालिकाहरूलाई उपचार र पुनर्स्थापन सेवा दिइसकेको छ। बाँकेदेखि लिएर डोल्पा, मुगु, हुम्ला दुर्गम जिल्लामा समेत यो सेवा दिइसकेको छ र यही सेवा दिने क्रममा विभिन्न समयमा विभिन्न संघ संस्थाहरूले यस पुनर्स्थापन केन्द्रलाई सहयोग पुर्याउँदै आउनु भएकोमा विगत 2 वर्ष अगाडिदेखि सीबीएम संस्थाले पनि अपाङ्गता भएका भाइ बहिनीहरू बालबालिकाहरूलाई उनीहरूको पुनर्स्थापन, उनीहरूको सामाजिकीकरणको लागि केही गर्नुपर्छ भन्ने अवधारणा अनुसार यो प्रादेशिक पुनर्स्थापन केन्द्रलाई निरन्तर रूपमा सहयोग गरिरहनु भएको छ र त्यो सहयोगको क्रममा हालसम्म बाँके र बर्दियामा गरेर करिब 200 भन्दा बढी बालबालिकालाई पुनर्स्थापन सेवा दिइसकेको छ र जस अन्तर्गत उपचार, पुनर्स्थापन र सामाजिकीकरणको सेवा पाएर उक्त बालबालिकाहरू साङ्ग बालबालिका सरह स्कुल जाने, स्कुलमा पढ्ने र साङ्ग बालबालिकाहरूसँग विभिन्न क्लबहरूमा, स्काउटहरूमा सहभागी हुने र अरू बालबालिका सरह सामान्य जीवन यापन गरिरहेका छन्। यही मङ्सिरको 24, 25 र 26 गते हामीले यस पुनर्स्थापन केन्द्रमा अपाङ्गता भएका बालबालिकाहरूलाई उपचार र पुनर्स्थापनको सेवा दिने क्रममा 23 जना बालबालिका यस सीबीएम संस्थाले उपचारको लागि प्रेषण पनि गर्नुभयो यस संस्थामा र डाक्टरहरूको विशेषज्ञ सेवा प्राप्त गरेर अबको निकट भविष्यमा उनीहरू उपचार र पुनर्स्थापनको लागि विकलाङ्ग मित्र समूह अपाङ्ग बाल अस्पताल तथा पुनर्स्थापन केन्द्र बनेपामा जाने उनीहरूको योजना छ र यसरी अपाङ्गता भएका बालबालिकाहरूलाई नयाँ जीवन दिनको लागि जुन सीबीएमले हामीलाई यसरी सहयोग गर्नु भएको छ र यसको लागि एचआरडीसी को तर्फबाट र स्वयं म व्यक्तिगत तर्फबाट पनि सीबीएम लगायत सीबीएम को सिंगो टिमलाई हाम्रो प्रादेशिक पुनर्स्थापन केन्द्र एकदम हार्दिक धन्यवाद दिन चाहन्छ र यो सपोर्टलाई चाहिँ निरन्तरता अझै रहोस् भन्ने हाम्रो शुभकामना छ।
सीबीएम इन्टरनेसनल नेपालले सन् 1982मा आँखा स्वास्थ्य अन्तर्गत नेपाल नेत्रज्योति संघसँग सहकार्य गरेर काम गरेको हो। यसरी आँखा स्वास्थ्यमा काम गर्दै जाँदा अहिले लाहानमा 500 शैय्याको आँखा अस्पतालको पनि निर्माण गरिएको छ। यसका साथै इम्प्याक्ट नेपालको सहकार्यमा कानको उपचारको लागि पनि यस अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाले काम गर्दै आएको छ। यस संस्थाले अन्य संघ संस्थाहरूका साथै अपाङ्गताको क्षेत्रमा काम गर्ने राष्ट्रिय अपाङ्ग महासंघ नेपाल लगायत विभिन्न संघ संस्थाहरूसँग सहकार्य गर्दै अपाङ्गता रोकथामको लागि काम गर्दै आएको छ। सीबीएम इन्टरनेसनल नेपालले विभिन्न प्रकारका अपाङ्गता भएका व्यक्तिहरूका लागि काम गर्दै आएको र आगामी दिनमा पनि विभिन्न संघ संस्थाहरूसँग सहकार्य गर्दै अपाङ्गता रोकथामको लागि काम गर्ने बताउनुहुन्छ सीबीएम इन्टरनेसनल नेपालका राष्ट्रिय निर्देशक सुरज सिग्देल।
1982मा जब सीबीएमले नेपालमा सुरु गर्यो, त्यो बेलामा चाहिँ यो अपाङ्गता भन्दा पनि प्रिभेन्सन त्यसको लागि काम गर्थ्यो। त्यो चाहिँ स्टार्ट चाहिँ आँखा स्वास्थ्यबाट। त्यो बेलामा चाहिँ नेपालको पहिलो सर्वे भएको थियो कि नेपालमा कति चाहिँ अभोइडेबल ब्लाइन्डनेस चाहिँ त्यसलाई चाहिँ हामी क्योर गर्न सकिन्छ, त्यसको चाहिँ समाधान पाउन सकिन्छ, त्यसको चाहिँ सर्वे भएको थियो, ऱ्याप सर्वे भन्छ। त्यो सर्वे भइसकेपछि चाहिँ नेपालमा अत्यन्त बढी व्यक्तिहरूमा यो अन्धोपना देखियो। त्यो देखिसकेपछि चाहिँ सीबीएमले हामी कसरी चाहिँ काम गर्न सक्छौँ त भनेर नेपाल सरकारलाई अप्रोच गर्यो र त्यही क्रममा नेपाल नेत्र ज्योति सङ्घसँग चाहिँ सहकार्यमा 1982 देखि चाहिँ आँखा स्वास्थ्यमा चाहिँ हामीले काम गरिरहेका छौँ। 12 वर्ष चाहिँ हाम्रो फोकस आँखा स्वास्थ्यमा भयो र लाहानमा हाम्रो हस्पिटल सुरु भयो। त्यो हस्पिटलले अहिले त 500 बेडको हस्पिटल छ त्यहाँ। त्यहाँबाट चाहिँ हामीले आँखाको सबै प्रकारको चाहिँ सुविधाहरू दिन सुरु गर्यौँ। हामीले अपाङ्गतालाई चाहिँ प्रिभेन्सन गर्ने क्रममा चाहिँ त्यसपछि चाहिँ हाम्रो नेक्स्ट फेज चाहिँ हाम्रो कान स्वास्थ्यमा सुरु भयो र त्यस कारणले हामीले इम्प्याक्ट नेपाल भन्ने संस्थासँग सहकार्यमा कान स्वास्थ्य, त्यसको पनि फेरि के छ भने जो व्यक्तिलाई चाहिँ कानसँग सम्बन्धित समस्याहरू छ भने उनीहरूको चाहिँ एसेसमेन्ट गर्ने, टेस्ट गर्ने र म्याक्सिमम भनेको उनीहरूलाई चाहिँ अपरेसन गरेर पुनर्स्थापना गर्ने, पऱ्यो भने चाहिँ हियरिङ एडहरू पनि चाहिँ सहयोग गर्ने गरेर काम गरिरहेका छौँ। हाम्रो थर्ड फेजमा चाहिँ अनि हामीले सीबीआर प्रोग्राममा हामी आयौँ। सीबीआर भनेको चाहिँ कम्युनिटी बेस्ड रिहेबिलिटेसन। त्यो प्रोग्राममा आउँदाखेरि चाहिँ अब हाम्रो फोकस अपाङ्गता भएका व्यक्तिहरूको आर्थिक, उहाँहरूको चाहिँ सामाजिक पुनर्स्थापनाको कुराहरू, शिक्षामा पुनर्स्थापनाको कुराहरू भयो, चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको चाहिँ उहाँहरूको चाहिँ आवाजलाई चाहिँ अगाडि ल्याउनको लागि त्यसरी काम गरिरहेको छ। यो गर्नको लागि हामीले विभिन्न संस्थाहरूसँग चाहिँ साझेदारी गरिरहेका छौँ। यो 2000 पछिको फेजमा चाहिँ हामी के छ भन्दाखेरि अधिकारमुखी अवधारणा चाहिँ हामी काम गर्दै आइरहेका छौँ र त्यसको चाहिँ मुख्य लक्ष्य बनाएको चाहिँ के भने अपाङ्गता भएका व्यक्तिहरूको जसको चाहिँ सवाल हो उहाँहरूको नेतृत्व, उहाँहरूको आवाज भन्ने हिसाबले चाहिँ हामी काम गरिरहेका छौँ। त्यसको लागि चाहिँ अब राष्ट्रिय अपाङ्ग महासङ्घ, अपाङ्गता भएका महिलाहरूको सङ्गठन, मनोसामाजिक अपाङ्गता भएका व्यक्तिहरूको सङ्गठन र विभिन्न चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको सङ्गठनसँग हामीले मिलेर चाहिँ काम गरिरहेका छौँ।
प्रमुख जी नमस्कार।
नमस्कार महासचिव जी, कहू।
हम अहाँ के वही दिन से भेटे चाहे छली।
ए कहू न, की छल ओहन, हमरा की करऽ पड़तै?
अपन नगरपालिका आ सभे वाडा कार्यालय अपाङ्गता मैत्री बनावे पड़ते, वही के लेल भेटे चाहे छली। कैला कि हमरा जका बहुते गोटे नगरपालिका आ वाडा कार्यालय में आबे नहीं सक रहल अछि। ओही से सार्वजनिक भवन सँ संरचना नक्शा पास करे के लेल स्वीकृत दै से पहिले अपाङ्गता मैत्री अछि कि नहि अछि जानकारी ल के अपाङ्गता मैत्री वाला के मात्रे नक्शा पास करे के लेल व्यवस्था मिला दिए पड़लै सेहे कहै छली।
ए अहाँ तऽ बहुत नीक सलाह देली। लू तऽ हम आए कार्यालय में जाकऽ सलाह कऽ के आवश्यक प्रक्रिया अगाडि बढ़ायब।
हाँ, अपन नगरपालिका, गाउँपालिका अपन स्थानीय सरकार भेला से अपाङ्गता मैत्री भौतिक संरचना निर्माण के लेल सब अपना स्थानीय तह से अगाडि बढ़ू।
OSF के सहयोग में नेपाल अपाङ्ग मानव अधिकार केन्द्र।
श्रोताहरू, कार्यक्रममा अबको पालो रहेको छ व्यापारिक विश्रामको।
होइन, के खैला बैला रहेछ?
के हुनु, त्यहाँ एकजना कसले हो अपाङ्गता परिचय पत्र दुरुपयोग गरेछन्, साङ्ग मान्छेले अपाङ्ग भनेर लिएछन्। हेर्नुहोस् त।
एहे, त्यो त गैर कानुनी कार्य हो। कसैले पनि अपाङ्गता परिचय पत्रको दुरुपयोग गरेमा कानुनी कारबाही हुन्छ।
ए हो र?
हो त, परिचय पत्रको झुटो विवरण सिफारिस गर्ने समेत पर्दछन् त्यस्तोमा।
अपाङ्गता परिचय पत्र अपाङ्गता भएका व्यक्तिहरूको पहिचान पत्र हो, यसको दुरुपयोग नगरौँ।
अपाङ्गता अधिकार प्रवर्धनका लागि नेपाल अपाङ्ग मानव अधिकार केन्द्र।
केही समयको व्यापारिक विश्रामपछि यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। श्रोताहरू, तपाईहरू अहिले कान्तिपुर एफएमको तरंगबाट कार्यक्रम अपाङ्गता आवाज सुनिरहनु भएको छ। हामीले अपाङ्गता आवाज रेडियो कार्यक्रमलाई युट्युबमा पनि सुन्न सक्ने बनाएका छौँ। त्यसको लागि युट्युब च्यानल DHRC Nepal मार्फत जुनसुकै समयमा तपाईँ अपाङ्गता आवाज रेडियो कार्यक्रम सुन्न सक्नुहुनेछ। कार्यक्रममा अब हामी अपाङ्गता सम्बन्धी साताका गतिविधि प्रस्तुत गर्दैछौँ। गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ फेरि पनि शर्मिला विश्वकर्मा।
गोकर्णेश्वर नगरपालिका र नेपाल अपाङ्ग मानवाधिकार केन्द्रको समन्वय तथा ओपन सोसाइटी फाउन्डेसनको आर्थिक सहयोगमा अपाङ्गता भएका व्यक्तिहरूका लागि आवश्यक अपाङ्गता परिचय पत्र सम्बन्धी जानकारी सहितको विद्युतीय ओडापत्र उद्घाटन गरिएको छ। काठमाडौँको गोकर्णेश्वर नगरपालिकाको कार्यालय परिसरमा स्थापना गरिएको उक्त विद्युतीय ओडापत्रको उद्घाटन कार्यक्रमका प्रमुख अतिथि एवं गोकर्णेश्वर नगरपालिकाका मेयर सन्तोष चालिसे र विशेष अतिथि तथा उपमेयर शान्ति नेपालले गर्नुभएको थियो। नेपाल अपाङ्ग मानव अधिकार केन्द्रले ओपन सोसाइटी फाउन्डेसनको आर्थिक सहयोगमा अपाङ्गता भएका व्यक्तिहरूका लागि अपाङ्गता परिचय पत्र बनाउनको लागि आवश्यक कागज पत्रहरूको जानकारी सहितको विद्युतीय ओडापत्र गोकर्णेश्वर नगरपालिकाको कार्यालयमा स्थापना गरिएको हो। सो विद्युतीय ओडापत्र उद्घाटनका क्रममा कार्यक्रमका प्रमुख अतिथि एवं गोकर्णेश्वर नगरपालिकाका मेयर सन्तोष चालिसेले अपाङ्गता परिचय पत्र बनाउनका लागि जानकारी सहितको विद्युतीय ओडापत्र यस नगरपालिकामा स्थापना गरिदिनु भएकोमा नेपाल अपाङ्ग मानव अधिकार केन्द्रलाई धन्यवाद दिँदै अपाङ्गता भएका व्यक्तिहरूका सवालमा काम गर्नको लागि आवश्यक समन्वय गर्ने बताउनुभयो। सो कार्यक्रममा एबिलिज फाउन्डेसन नेपालका प्रतिनिधि तथा राष्ट्रिय संयोजक डाक्टर वीरेन्द्र राज पोखरेलले नेपालमा अपाङ्गता भएका व्यक्तिहरूका लागि बनेका विभिन्न ऐन कानून, नीति नियम आदिको विषयमा कार्यपत्र प्रस्तुत गर्नुभएको थियो भने गोकर्णेश्वर नगरपालिकाकी उपमेयर शान्ति नेपालले गोकर्णेश्वर नगरपालिकालाई अपाङ्गता मैत्री बनाउने र अपाङ्गता भएका व्यक्तिहरूको पहिचान गरी उनीहरूको हक हित र अधिकारका लागि काम गर्दै आएको र आगामी दिनमा पनि अपाङ्गता भएका व्यक्तिहरूका सवालहरूलाई प्राथमिकताका साथ स्थान दिएर काम गर्ने बताउनुभयो।
राष्ट्रिय अपाङ्ग महासंघ नेपालको आयोजना तथा पाठ्यक्रम विकास केन्द्र र शिक्षा तथा मानव स्रोत विकास केन्द्रको समन्वयमा अपाङ्गता भएका बालबालिकाहरूको समावेशी शिक्षामा पहुँच अभिवृद्धि तथा प्रवर्धनमा निजी विद्यालयहरू र निजी प्रकाशन गृहको संलग्नता र समावेशितामा अभिवृद्धि विषयमा छलफल कार्यक्रम सम्पन्न भएको छ। सो छलफलमा राष्ट्रिय अपाङ्ग महासंघ नेपालका केन्द्रीय अध्यक्ष मित्रलाल शर्माले अपाङ्गता भएका बालबालिकाहरूको शिक्षामा पहुँच पुर्याउनको लागि सबै निकायहरूले निरन्तर पैरवी गर्नुपर्ने बताउनुभयो।
होइन, के भयो तिमीलाई? टाउको दुख्या जस्तो छ नि।
छैन सर।
अनि के भयो त? किन झोक्राएर बसेको हँ?
हेर्नु न सर, हिजो बेलुका मैले टिभीमा हेरेको हाम्रो देशको एकजना जिम्मेवार नेताले नि यो लङ्गडो सरकार, यो अन्धो सरकार भनेर उफ्री उफ्री भाषण गरिरहेको। मलाई कस्तो दिक्क लाग्यो भने त्यस्तो जिम्मेवार पदमा बसेका मानिसले पनि त्यसरी गैर जिम्मेवार तरिकाले त्यस्ता गलत शब्द बोल्नुहुन्छ त?
ल, यस्तो कुराले पनि झोक्राएर बस्ने हो त? तिमी अपाङ्ग होइनौ क्यारे? हिँड क्लासमा।
सर, तपाईँ जस्तो मानिसले पनि यस्तो भन्ने, यस्तो कुराले अपाङ्गता भएका मानिसको चित्त दुख्दैन सर?
सार्वजनिक समारोहमा बोल्दा कुनै नराम्रा कुराहरूसँग अपाङ्गतालाई जोड्नु, कुनै उपमा दिनु सामाजिक अपराध गर्नु हो। यस्तो अपराध कहीँ कतैबाट नहुन् भनेर आफू पनि सचेत हौँ र अरूलाई पनि सचेत बनाऊ। नेपाल अपाङ्ग मानव अधिकार केन्द्र।
श्रोताहरू, तपाईलाई आजको अपाङ्गता आवाज रेडियो कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमको बारेमा आफ्नो सल्लाह, सुझाव अथवा प्रतिक्रिया लेखी हामीलाई पोस्ट बक्स नम्बर 19408 मा पत्राचार गर्न सक्नुहुनेछ। साथै इमेलको सेवा प्रयोग गर्नुहुने साथीहरूले dvoicedevice@dhrcnepal.org.np र अर्को dvoice2056@gmail.com मा इमेल पनि गर्न सक्नुहुनेछ। अथवा हाम्रो कार्यालयको फोन नम्बर 01 49 11 092 र 01 49 11 069 मा फोन पनि गर्न सक्नुहुनेछ। आजको अपाङ्गता आवाज कार्यक्रम यति नै। अर्को आइतबार रेडियो कान्तिपुरको तरङ्गमा बिहान 7:30 बजे उपस्थित हुने नै छौँ, सुन्न नभुल्नुहोला। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। प्राविधिक मित्रलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट साथीहरू शर्मिला विश्वकर्मा, भूमिकला पौडेलका साथै म जगदीश प्रसाद अधिकारी पनि बिदा चाहन्छौ। नमस्कार।